Namaste, it's me Yaska Shrestha. Today I'm going to talk about some basic things for to be a successful. So, if you got these basic things, then it will really help you to be successful in your life. So let's check it out. You got these basic things or not? Alright? Okay, so first of all is health. You need to have really good health. If you don't have good health, you can't do nothing. For your good health, what you need to have is you need to, don't be depressed. If you depressed, then depressed people are always unhealthy. So don't be depressed. Yeah, eat healthy all the time. Talk healthy, think healthy, sleep on time, and drink plenty of water and do physical and mental exercise. That will really keep your health better. So if your health is better, then definitely it will help you to be successful. Alright. So number two, संयम। संयम प्रगतिको सबभन्दा ठुलो बाधा हो असंयम। तिमी असंयम, हजुरहरू असंयम हुनुभयो भने त्यसले चाहिँ हाम्रो प्रगतिलाई, हाम्रो सक्सेसलाई चाहिँ ब्लक गरिदिन्छ। That's why we need to be असंयम। Alright? अनि अर्को भनेको चाहिँ गफ, नम्बर 3 मा। यसमाथि हामीले नियन्त्रण गर्न सकेनौँ भने प्रगति गर्नै सकिँदैन। हामीले नचाहिँदो गफ दिन थाल्यौँ, नचाहिँदो तरिकाले गफ हान्दै हिँड्न थाल्यौँ भने हामी प्रगति गर्नको लागि चाहिँ हामी एकदम पछि पर्नेछौँ। त्यसैले यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्नुपर्दछ। अनि नम्बर फोर्थमा छ व्यवस्थापन। तपाईँले हरेक कुराको व्यवस्थापन गर्न सिक्नुपर्दछ। अस्तव्यस्त परिपाटीले तपाईँको जिन्दगीमा अथवा आफ्ना साना कुरा पनि ठिक ठिक ठाउँमा राख्न सक्नु भएन भने तपाईँले सक्सेसफुल हुनलाई धेरै नै परिश्रम गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले त्यो अस्तव्यस्त जीवनलाई चाहिँ म्यानेज गरेर, व्यवस्थापन गरेर लान सक्नुभयो भने it really help you to be success. अनि सेक्स भनेको कुरा यस्तो हो कि जसलाई तपाईँले नियन्त्रण गर्न सक्नु भएन भने चाहिँ यसले चाहिँ तपाईँको बाटोलाई चाहिँ साँघुरो बनाइदिन्छ। तपाईँको कन्सन्ट्रेसन चाहिँ अन्ली त्यो कुरामा मात्रै बाँकी रहन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको लक्ष्यमा तपाईँको डिभोटेसन हुँदैन, तपाईँको लगाव हुँदैन। त्यसैले यो सेक्स भन्ने कुरालाई चाहिँ तपाईँले चाहिँ अलिकता चाहिँ नियन्त्रण गर्न चाहिँ सक्नुपर्दछ। घमण्ड, यदि तपाईँले चाहिँ घमण्ड गर्ने भनेदेखि चाहिँ घमण्ड गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कसैले पनि साथ दिँदैनन्। त्यसैले घमण्ड गर्ने बानी चाहिँ एकदमै छोड्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ तपाईँको गोलतिर जानको लागि चाहिँ तपाईँलाई चाहिँ हेल्प गर्ने हातहरू चाहिँ धेरै आउन सक्दछन्। अर्को भनेको बेइमानी। इमान्दारी सफलताको उच्चतम नीति हो। जब तपाईँ इमान्दारी हुनुहुन्न भने तपाईँलाई कसैले पनि पत्याउँदैन। तपाईँले चाहे बिजनेस गर्नुहोस्, तपाईँले चाहे जब गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, तपाईँमा इमान्दारिता छैन भने तपाईँलाई कसैले पनि कुनै पनि रेस्पोन्सिबिलिटी दिन चाहँदैन। त्यसैले इमान्दारिता हुनुपर्दछ सक्सेस हुनको लागि। अर्को भनेको सङ्कल्प। तपाईँले यदि सङ्कल्प गर्नुहुन्न, कुनै पनि काम गर्नु छ, कुनै पनि कुरा अचिभ गर्नु छ, त्यसलाई राइट टाइममा अचिभ गर्नको लागि चाहिँ तपाईँले त्यसलाई चाहिँ सुरु गरिहाल्नुपर्ने हुन्छ। त्यसो गर्न सक्नु भएन भने तपाईँ सक्सेस हुनको लागि चाहिँ धेरै गाह्रो पर्ने हुन्छ। त्यसैले तपाईँले सङ्कल्प गर्न सक्नुपर्दछ। खर्च, नचाहिने ठाउँमा तपाईँले कहिले पनि खर्च नगर्नुहोस्। जब तपाईँले दुःख गरेर कमाउनुहुन्छ अथवा आएको सोर्सलाई, आएको मनीलाई तपाईँले चाहिँ नचाहिँदो ठाउँमा खर्च गरेर उडाउनु भयो भने त्यो भनेको चाहिँ मिनिङलेस हुन्छ। त्यसैले तपाईँले त्यो खर्चलाई चाहिँ राइट ठाउँमा चाहिँ खर्च गर्ने बानी बसाल्नु भयो भनेदेखि चाहिँ त्यसले पनि तपाईँलाई सक्सेस हुनको लागि चाहिँ हेल्प गर्दछ। समय भनेको यस्तो कुरा हो जहाँ तपाईँले समय अनुसार चल्न सक्नु भएन, समयलाई सही सदुपयोग गर्न सक्नु भएन भने तपाईँ सक्सेस नहुने चान्सेस चाहिँ 99% हुन जान्छ। त्यसैले समयलाई सही सदुपयोग गर्नुहोस्। समयको सदुपयोगले तपाईँलाई सक्सेसको बाटोमा डोर्याउन कोसिस गर्दछ। सेवा, तपाईँले अरूलाई चाहिँ लाभ पुर्याउनको लागि चाहिँ आफ्नो कर्तव्य हो भन्ने कुरा चाहिँ तपाईँले मनन गर्नुपर्ने हुन्छ। यदि तपाईँले अरूको सेवा गर्नुहुन्न भने definitely nobody cares you, who the hell are you, nobody gonna care you. So that's why you need to be like अब अरूलाई चाहिँ हेल्प गर्ने टाइपको चाहिँ हुनुपर्छ तपाईँ। अर्को भनेको नकारात्मकता। तपाईँको दिमागमा नकारात्मकता छ भने त्यसलाई चाहिँ हटाइहाल्नुहोस्। त्यो नकारात्मकताले, नेगेटिभनेसले चाहिँ तपाईँलाई चाहिँ डाउनवार्डतिर चाहिँ पुस गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँले आउट गर्न सक्नुभयो भने तपाईँलाई चाहिँ सकारात्मक भावनाले चाहिँ तपाईँलाई प्रेरित गर्न थाल्छ र तपाईँलाई चाहिँ लक्ष्य चाहिँ अचिभ गर्नको लागि चाहिँ it will really help you. हैन। सफाई भनेको चाहिँ आफ्नो कपडादेखि आफू बस्ने ठाउँ, हरेक कुरा, घरहरू सबै कुरा चाहिँ आफूले सफा गर्ने चाहिँ बानी बसाल्नुहोस्। त्यो जब तपाईँले सफा राख्नुहुन्छ हरेक कुराहरू, त्यसले गर्दाखेरि चाहिँ तपाईँको माइन्डमा चाहिँ फ्रेसनेस आउँछ। तपाईँले चाहिँ कहिले पनि आफूलाई चाहिँ एउटा हेल्दी फिल गर्नुहुन्छ, अनहेल्दी फिल गर्नुहुन्न। त्यसले गर्दाखेरि पनि तपाईँलाई चाहिँ हरेक कुरामा जोस, जाँगर, इच्छा, हरेक कुराहरू चाहिँ बढ्ने हुँदाखेरि चाहिँ यसले चाहिँ पनि तपाईँको लक्ष्यमा चाहिँ असर गर्दछ। अर्को भनेको साना साना कुरा, सानातिना कुरामा चिन्ता नगर्ने परिपाटी बसाल्नुहोस्। यदि सानसानो कुरामा चाहिँ तपाईँ वरिड हुनुहुन्छ, टाइम वेस्ट गर्नुहुन्छ र तपाईँले चाहिँ त्यसलाई चाहिँ आफ्नो बसमा लिन सक्नुहुन्न भने, ती साना साना कुराले चाहिँ तपाईँलाई मोड्न सक्छ भने चाहिँ तपाईँ चाहिँ आफ्नो लक्ष्यसम्म चाहिँ नपुग्ने चान्सेस चाहिँ हाई हुन्छ। त्यसैले त्यस्ता कुराहरूलाई चाहिँ तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुभयो भने चाहिँ you can be successful on right time at right way. Alright, thank you very much for watching this video. Have a nice time, take care, and if you